हो फरकधार समाचार। स्वागत छ, म अर्चना नेउपाने। आजका 10 समाचार संक्षेपमा। भुटानी शरणार्थी प्रकरणमा आर्जुको नाम मुछिएको अडियो अभियुक्त दिनेश शर्माको आवाजसँग मिल्यो। ललिता निवास प्रकरणमा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउत सहित 3 जना पक्राउ। नयाँ बानेश्वरमा पूर्ण रूपमा धूमपान निषेध, अटेर गरे काठमाडौँ महानगरले कारवाही गर्ने। प्रतिनिधि सभा बैठक भोलिसम्मको लागि स्थगित। प्रधानमन्त्रीको राजीनामा आएपछि मात्रै सहमति हुने ओलीको अडान। मिटर ब्याज विरुद्धको कानुन पारित गर्न माग गर्दै मिटर ब्याज पीडितको काठमाडौँमा प्रदर्शन। तीन नेताको मुडमा संसद चल्न नसक्ने रासोपा सभापति रवि लामिछानेको भनाई। सदन जनताप्रति उत्तरदायी हुनुपर्ने जिकिर। काठमाडौँका विभिन्न स्थानमा महिलाको घाँटीमा लगाएको सुनको सिक्री लुटपाट गर्ने कार्यमा संलग्न गिरोहका 5 जना पक्राउ। मौद्रिक नीति खुकुलो बनाउने गरी अर्थतन्त्र सुधार हुने अर्थमन्त्री प्रकाश शरण महतको जिकिर। मोनिटरी पोलिसीको टुल्सहरू समय सापेक्ष प्रयोग हुन आवश्यक रहेको भनाई। नेप्से 28.38 अङ्कले बढेर 2077.76 को बिन्दुमा, सबै उपसमूहमा हरियाली। रुसी आक्रमणमा परी 8 जनाको मृत्यु, रुसी गोलाबारीमा अन्य 13 जना घाइते। र इङ्ल्यान्डले जित्यो युवा युरोपियन च्याम्पियनसिपको उपाधि। फरकधार 10 समाचार हेरिदिनु भएकोमा धन्यवाद।